यो संसार बोल्नेको मुठीमा हुन्छ। जो बोल्न सक्छ उसले सबैको मन जित्न सक्छ। नमस्कार, म शिक्षक अनि प्रशिक्षक गायत्री खत्री। आजको यस भिडियोमा मैले लिएर आएको छु टाइप्स अफ स्पिच अर्थात् मन्तव्यको प्रकारहरू। हामी कुनै पनि कार्यक्रममा जाँदैछौँ वक्ताको रूपमा भने हामीले कस्तो मन्तव्य दिनुपर्छ, अर्थात् हामी अतिथिको रूपमा जाँदैछौँ भने हामीले शुभकामना मन्तव्य दिने हो कि स्वागत मन्तव्य दिने हो कि, हामी सभा अध्यक्ष भएर बसिरहँदाखेरि, सभापतिको रूपमा सभा अध्यक्ष भएर बसिरहँदाखेरि हामीले कस्तो मन्तव्य दिनुपर्ने हुन्छ, अनि कार्यक्रममा हामीले पहिलो मन्तव्य स्वागत मन्तव्य कसरी दिने भन्ने कुरालाई मैले आजको यस भिडियोमा लिएर आएको छु। र तपाईँ दुविधामा हुनुहुन्छ अझै पनि मन्तव्य कसरी दिने, कुन मन्तव्य कसले दिने हो, स्वागत मन्तव्य कसले दिने, शुभकामना मन्तव्य कसले दिने भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ भने अब तपाईँ यस भिडियोबाट ढुक्क भएर हेर्न सक्नुहुनेछ। यसको लागि त मैले के गर्नुपर्ने हुन्छ त, स्क्रिन सेयर गर्नुपर्ने हुन्छ। र स्क्रिन सेयर गरेपछि हजुरहरूले देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा मन्तव्यको प्रकारहरू देख्न सक्नुहुनेछ। र यहाँ रहेको छ टाइप्स अफ स्पिच रहेको छ। स्पिचका पनि प्रकारहरू हुन्छ। हामी सोच्ने गर्छौँ एकै प्रकारले बोले हुन्छ भनेर, होइन, यसका पनि प्रकार हुन्छन्। कुन कार्यक्रममा कसरी बोल्ने भन्ने कुराहरू हजुरहरूलाई चाहिने मुख्य कुरालाई मात्रै मैले दिनेछु है त। अब कार्यक्रममा बोल्दाखेरि हामी सोच्ने गर्छौँ के बोल्ने होला, म त भोलि कार्यक्रममा अतिथिको रूपमा जानुपर्नेछ भन्ने सोच्छौँ होइन। हो, यस्तो अवस्थामा हामीले यसरी गर्न सकिन्छ। कार्यक्रममा मन्तव्य भन्नाले कुनै पनि व्यक्तिहरू जस्तै प्रमुख अतिथि, विशिष्ट अतिथि, शिक्षक, विद्यार्थी, आयोजकको प्रतिनिधि जसले पनि आफ्नो विचार, धारणाहरू, सन्देशहरू औपचारिक रूपमा अभिव्यक्ति दिने गर्छ अथवा राख्ने गर्छ, यसलाई हामी सामान्यतया स्पिच भन्ने गर्छौँ भने मन्तव्यको रूपमा वक्ताको रूपमा रहँदाखेरि, अतिथिको रूपमा रहँदाखेरि, उद्घोषकको रूपमा रहँदा कसरी मन्तव्य दिने त, अब हेरौँ है त। सबैभन्दा पहिला त स्वागत मन्तव्य रहेको हुन्छ, अनि त्यसपछि शुभकामना मन्तव्य रहेको हुन्छ र अन्तमा स्वागत मन्तव्य, अन्तमा सभाध्यक्षको मन्तव्य रहेको हुन्छ। त्यसै गरिरहेको हुन्छ। अब कुन मन्तव्य कसले दिने भन्ने कुरामा पनि अझै पनि हामी कन्फ्युज छौँ। स्वागत मन्तव्य आयोजक संस्थाको उपाध्यक्षले दिने गर्छ, अनि शुभकामना मन्तव्य कसले दिने गर्छ त? शुभकामना मन्तव्य त्यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण अतिथिहरू जसलाई हामीले मन्तव्य दिने अवसरहरू दिन्छौँ, समय दिन्छौँ, त्यस्तो बेलामा शुभकामना मन्तव्य अतिथिले स्वागत मन्तव्य दिनु हुँदैन। अनि त्यसपछि आयोजक संस्थाको उपाध्यक्ष अथवा चाहिँ आयोजक संस्थाको उपाध्यक्ष यदि भएन भने, त्यो उहाँको उपस्थिति भएन भने चाहिँ आयोजक संस्थाले कसलाई तोक्नु भएको हुन्छ, कसलाई चाहिँ नाम दिनुभएको हुन्छ, उहाँले दिनुपर्ने हुन्छ। त्यसै गरेर कार्यक्रममा सभा अध्यक्षले कार्यक्रम सकिसकेपछि अन्तमा विधिवत रूपमा समापन गर्दै आयोजक संस्थाको अध्यक्षको रूपमा रहेर आफ्नो मन्तव्यहरू दिनुहुन्छ र त्यो मन्तव्य दिँदाखेरि समग्रमा कार्यक्रमको समराइज अथवा समराइज गरेर बाँकी कुराहरू चाहिँ दिनु हुनेछ। यहाँसम्म मैले के भने त, कार्यक्रममा मन्तव्य दिने कुराहरू कसले कुन मन्तव्य दिनुहुन्छ भन्ने कुरालाई मैले बुझाएँ र बाँकी कुराहरू चाहिँ फेरि म अब स्वागत मन्तव्य कसरी दिने, त्यसपछि शुभकामना मन्तव्य कसरी दिने भन्ने कुरालाई चाहिँ फेरि अर्को भिडियोमा हजुरहरूलाई दिने नै छु। यो भिडियोमा मैले कुन मन्तव्य कसले दिनुहुन्छ भन्ने कुरालाई मात्रै के गरेको छु त, प्रस्तुत गरेको छु। र प्रतीक्षा गर्नुहोस्, अर्को भिडियोमा फेरि आउने नै छु।